यो धरती, यो पृथ्वी नै एक त सङ्घर्षको मैदान हो। मेरो घरमा हजुरबाद्वारा चाहिँ मैले अध्यात्मको शिक्षा पनि केही प्राप्त गरेँ। स्कुल विद्यालय पढाउन पुगेँ होइन, विद्यालय पढाउँदै गएँ। पढाउँदै गइसकेपछि फेरि पछि विवाह भयो। विवाह भइसकेपछि एउटा सन्तान भयो। सन्तान भएपछि फेरि त्यो सम्बन्ध सुमधुर भएन। सुमधुर नभइसकेपछि फेरि सम्बन्ध विच्छेद भयो। वृन्दावन धाम पुर्यायो त्यो मार्गले कि परोपकार सबैभन्दा ठुलो पुण्य हो र परपीडा, अरूको लागि पीडा दिनु भनेको सबभन्दा ठुलो पाप हो। वैवाहिक जीवन त मेरो फेल्युर नै भयो। मलाई एकछिनले त यति प्रभाव पर्छ भने यसमा साँच्चै डुब्न सकेँ भने मलाई पक्कै पनि यसले जीवनमा नयाँ ऊर्जा दिन्छ भन्ने मैले महसुस गरेँ। राधारानीको दासी हुनु भनेकै कृष्णको दासी स्वत हुनु हो। मैले प्रेम गर्ने चाहिँ उनी ठाकुरजी भगवान् श्रीकृष्ण। हजुर।
अध्यात्म बाहेकको यहाँको पढाइ पनि धेरै छ है।
मलाई यतापट्टि जुन हिसाबले मैले प्राप्त गरेँ भनौँ न, मैले डबल डिग्री गरेँ। अहिलेसम्म एउटा भागवताचार्य चाहिँ गरेको छु मैले होइन। वास्तवमा त्यो केही पनि ज्ञान होइन, त्यो एउटा फिक्का ज्ञान हो। मैले जीवनभर शास्त्रको ज्ञान पढे पनि अधुरै रहन्छु म। जीवनमा सबै पुस्तक पढ्नुहोस्, साथमा भगवत गीता पनि पढ्नुहोस्। मेरो जस्तै आँखा, मेरो जस्तै कान, मेरो जस्तै मुख, मेरो जस्तै बोली, मेरो जस्तै शरीर भएको यो विश्वमा म मात्रै छु। धेरै स्त्रीको स्वभाव हुन्छ आफ्नो तुलना अरूसँग गर्ने र दुखी हुने। त्यही भएर सबैलाई म के भन्छु भने संसारका सबैलाई खुसी बनाउन सकिँदैन। म करोडौँको एउटा कुरा के भन्छु भने जो सबैको हुन्छ नि त्यो कसैको हुँदैन जीवनमा। जो सबैको राम्रो बन्न खोज्छ त्यो कसैको जीवनमा राम्रो बन्दैन, त्यो मान्छे एक्लो हुन्छ। र मानवता आज साँच्चै भन्यो भने घर घरमा हराउँदैछ। यसको प्रमुख कारण भनेकै आध्यात्मिक क्षेत्रभन्दा पर जानु हो। एक दिन 1 किलो काँटी किन्ने पैसा नभएर खाना, त्यो 1 किलो काँटी किन्ने पैसाले सब्जी किन्यो भने बरु त्यसमा रस हालेर भए पनि छोराछोरी खुवाउन सकिन्छ जस्तो दिन पनि आयो। यति विकास भए तापनि व्यक्ति एक्लो भएको महसुस गरेको छु मैले। एकदमै नितान्त एक्लो भएको छ। हिजोको दिनमा एउटा पारिवारिक जमघट हुन्थ्यो, गाउँमा कोही व्यक्ति आउँदा एउटा उत्सव हुन्थ्यो, फरक किसिमको जुन संस्कार र किसिमको सोच विचार थियो त्यो आज लुप्त हुँदै हुँदै मान्छे एक्लो हुँदै गएको छ।
दर्शकवृन्द नमस्कार। तपाईँले फ्रेममा देखिसक्नु भएको छ हामीसँग भागवत बाचिका अथवा समाजसेवी राधिका दासी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै आभार, नमन, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु, भगवान्को कृपा छ हजुर, सबै ठिकै छ
यहाँको सङ्घर्षको कथा एउटा इन्सपिरेसन खालको छ। तपाईँको सङ्घर्षको कथालाई सुरुवातमा जोडौँ है।
हजुर।
तपाईँ कहाँ जन्मनुभयो, कसरी सङ्घर्ष सुरु भयो पृथ्वीमा?
हजुर, हुन त मलाई के लाग्छ भने नि, हजुरले क्वेसन बडा सुन्दर प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। मेरो विचारमा हर व्यक्तिको जन्मदेखि मृत्युसम्म यदि लेख्ने हो भने हर व्यक्तिको एउटा पुस्तक बन्छ, हर व्यक्तिको एउटा सङ्घर्ष छ। तर त्यसमा पनि हजुरले मेरो बारेमा जुन सोध्नु भएको छ, मेरो चाहिँ जन्म 2045 साल भदौ 1 गते एउटा नेपाल परिवारमा जन्म भयो। दोस्रो सन्तानको रूपमा म यस धरतीमा आएँ र यो धरतीमा आइसकेपछि यो धरती, यो पृथ्वी नै एक त सङ्घर्षको मैदान हो। यहाँ खाना पकाउनलाई त समय हामीले मेहनत गरेर बनाएपछि बल्ल ल्याइसकेको सामान त मेहनत गरेपछि बल्ल पकाएर खान सकिन्छ सङ्घर्ष गरेर भने त्यो प्राप्तिको लागि त झन् बढी सङ्घर्ष गर्नै पर्यो। अनि अझ जीवन जिउनलाई त झन् सङ्घर्षै सङ्घर्ष छँदैछ। तर त्यसमा पनि जुन जीवनचक्र चल्दै जाँदो रहेछ, अध्यात्म भएपछि चाहिँ स्वीकार गर्ने क्षमता बन्दो रहेछ। तर सङ्घर्ष त हर व्यक्तिको हुन्छ। जन्म भइसके पश्चात मेरो स्कुल लाइफ पनि त्यहीँ बित्यो भनौँ न, र मेरो घरमा हजुरबाद्वारा चाहिँ मैले अध्यात्मको शिक्षा पनि केही प्राप्त गरेँ। गर्दै गयो। त्यस पछाडिको यात्रा भनेको मेरो काठमाडौँको यात्रा भयो। यहाँ अगाडि आगामी शैक्षिक क्षेत्रबाट अगाडि बढेँ म। अगाडि बढ्दै जाँदा म स्कुल विद्यालय पढाउन पुगेँ होइन, विद्यालय पढाउँदै गएँ। पढाउँदै गइसकेपछि फेरि पछि विवाह भयो। विवाह भइसकेपछि एउटा सन्तान भयो। सन्तान भएपछि फेरि त्यो सम्बन्ध सुमधुर भएन। सुमधुर नभइसकेपछि फेरि सम्बन्ध विच्छेद भयो। त्यसपछि मान्छेको जीवनमा यस्ता यस्ता क्रमहरू भइरहँदा रहेछन्। हेरिस कस्तो हुँदो रहेछ भने हर व्यक्तिले मैले चाहेर हर व्यक्तिको कल्पना हुन्छ क्या, म एउटा सुन्दर परिवार होस्, म राम्रो घर होस्, राम्रो, हर व्यक्तिको कल्पना हो त्यो।
कोही एकजना राधिका दासी अथवा कसैको मात्रै पनि होइन, अथवा हजुरको कसैको मात्रै होइन, हर व्यक्तिको एउटा कल्पना हुन्छ कि एउटा सुन्दर मेरो संसार होस् होइन, म सुखी रहूँ, खुसी रहूँ। त्यो बावजुद पनि उसको कर्मको फल हो अथवा पूर्वार्धको फल हो अथवा जीवनमा अनेक कठिनाई परिस्थितिसँग जुझ्नुपर्ने बाध्यता, त्यसले मान्छेलाई एउटा वेमा लाँदो रहेछ। त्यो वेमा लाँदै गर्दा चाहिँ मलाई वृन्दावन धाम पुर्यायो त्यो मार्गले। वृन्दावन धाम पुगिसकेपछि चाहिँ वास्तवमा मैले मलाई चिन्ने मौका पाएँ। त्यहाँ चाहिँ यो भौतिकवादी संसारमा चाहिँ मैले सबैलाई चिनेको रहेछु, यो मेरो आमा, यो मेरो बाबा, यो मेरो घर, मेरो परिवार, यो भनेर चिनेको रहेछु। तर त्यहाँ पुगिसकेपछि चाहिँ यो मेरो मेरो भन्ने चिज भनेको त एउटा माया रहेछ, पर्दा रहेछ। तर वास्तवमा म को हुँ र म कहाँबाट आएँ, किन यो धरतीमा भन्ने कुरा चाहिँ त्यहाँ गएर वास्तविकता मैले बुझ्न पाएँ। त्यसपछिको आध्यात्मिक यात्रा मेरो सुरु भयो र त्यहाँ अध्ययन गरेर आध्यात्मिक यात्राद्वारा म पुनः नेपाल फर्केर आएँ, वृन्दावन भारतबाट। यहाँ आइसकेपछि चाहिँ मैले एउटा सेवाको बाटोलाई रोजेँ, किनभने 18 पुराणको सारमा वेदव्यासजीले जसले शास्त्रको रचना गर्यो उहाँले पनि अन्तिम सारमा चाहिँ अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर लेख्नु भएको रहेछ। 18 पुराणको सारमा म हजुरहरूलाई एउटा कुरा बताउन चाहन्छु अथवा भन्न चाहन्छु कि परोपकार सबैभन्दा ठुलो पुण्य हो र परपीडा, अर्कोलाई पीडा दिनु भनेको सबभन्दा ठुलो पाप हो। त्यही भएर परोपकार गर, 18 पुराणको सारमा बताउनु भएछ। त पहिलो त परोपकार गरौँ, सेवा गरौँ भनेर एउटा माया घर नेपालको सुरुवात गरियो। त्यसको सङ्घर्षको कथा फेरि अलग्गै छ।
तपाईँ अध्यात्मतिर चाहिँ कसरी तपाईँको मन डाइभर्ट भयो?
अध्यात्ममा एक त सबैभन्दा पहिलो कुरा त मलाई जहाँसम्म लाग्छ मेरो विचारमा, हुन त त्यो नहुन पनि सक्छ, म जन्मिएको घरमै एउटा संस्कारले पनि फरक पर्दो होला। भनिन्छ नि सङ्गत जस्तो त्यस्तै उसको रङ्गत हुन्छ भने जस्तै घरको संस्कार पनि एक आध्यात्मिक संस्कारमै थिएँ म हुर्केको। तर त्यसले मात्रै मलाई छुएको चाहिँ थिएन, त्यसले केही छुएको त थियो होला, म भित्र थियो होला, म बाहिर निस्केको थिएन। तर जब म वृन्दावन पुगेँ, वृन्दावन पुगिसकेपछि मैले जब गुरुदेव प्राप्त गरेँ, गुरुदेवले चाहिँ जुन मलाई जुन किसिमको ज्ञान दिनुभयो अथवा आध्यात्मिक क्षेत्रमा चाहिँ त्यहाँका यस्ता यस्ता विशिष्ट व्यक्ति सन्त महात्मासँग भेट भयो कि जो आफैमा पनि विद्वान भएर पनि अत्यन्त सरल जीवन र उहाँहरूले वास्तवमा सिकाउने खोजेको ज्ञान त त्यहाँ रहेछ, हामीले त्यो बिना चाहिँ यो क्षेत्र मात्र अधुरो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले वृन्दावनै पुगेपछि मात्रै थाहा पाएको।
अलिकति अध्यात्मभन्दा अलिकति अगाडिको कुरा हेरौँ, जोडौँ होइन।
हजुर हजुर।
अध्यात्मभन्दा अगाडिको कस्तो थियो त्यो जीवन?
त्यो जीवन पनि नराम्रो त होइन, किनभने मानव जीवन नै एक त आफैमा एउटा सुन्दर उपहार हो भगवान्को होइन। मानव भएर यो धरतीमा यति धेरै सुन्दर चिजहरू देख्न पाछौँ, भोग्न पाछौँ, रमाउन पाछौँ, तर त्यो त्यसैमा पनि रमाइलो थियो। तर त्यसमा पनि म को हुँ भन्ने कुरा बुझेर जिउनु चाहिँ त्यो अलग्गै मजा हुँदो रहेछ।
त्यति बेला चाहिँ बुझ्नु भएको थिएन।
हजुर, त्यति बेला मैले बुझेको थिइनँ।
कति समय गुजार्नुभयो अध्यात्मभन्दा अगाडि?
अध्यात्मभन्दा अगाडि मैले लगभग 20-21 वर्षको उमेरसम्म म अध्यात्मभन्दा बाहेक थिएँ त म भन्दिनँ, किनभने मेरो बालपन एउटा संस्कार थोरै त्यसमा पनि बितेको भएको कारणले त्यो थियो, तर पूर्ण थिएन। हजुर, पूर्ण थिएन। तर त्यसपछिको 21 वर्ष लगभग पार, 21 वर्ष त पार गरेपछि चाहिँ अध्यात्मले मलाई छोयो भन्नुपर्छ।
समाजको सांसारिक जीवन अथवा वैवाहिक जीवन कतिको सुखमय रह्यो अथवा कस्तो रह्यो यहाँको?
वैवाहिक जीवन त मेरो फेल्युर नै भयो होइन, मैले अघि पनि बताएँ। त्यो हुनसक्छ, मैले अघि पनि भने कुनै कर्मको प्रभाव हो अथवा पूर्वार्धको केही थियो, अथवा म चाहिँ के भन्छु भने यो धरतीमा आएका हर व्यक्तिको हामी एउटा नाटकको पात्र चाहिँ हौँ। किनभने हामीले यदि चाहेको साँच्चै कुरा हर कुरा पुरा हुने थियो भने मर्ने दिन पनि म आज मर्दिनँ भोलि मर्छु भन्न पाइन्थ्यो। हाम्रो हातमा त्यो नभएको कारणले गर्दाखेरि कतिपय कुराहरू एक्सिडेन्टली हुन सक्ला, कतिपय कुराहरू साँच्चै लेखिएर आएको हुनसक्छ। तर शास्त्रमा भनिएको पनि छ, जन्म, मृत्यु, विवाह, धन सम्पत्ति, मान सम्मान, यी चिजहरू हाम्रो हातमा छैन। यो हामीले कर्म चाहिँ गर्ने हो, त्यसको फल दिने कर्म काम भगवानको भनेकै छ। यसर्थ पनि मलाई लाग्छ कि त्यो एउटा फेलियर नै भयो। तर बाँकी जीवन मलाई अहिले पनि त्यसको लागि पनि कुनै मलाई दुःख चाहिँ छैन, किनभने जीवन मैले पाएकै छु, अझै पनि रमाइलोसँग जिउन पाएको छु, अझै मैले मलाई बुझेर जिउन पाएको छु। र वैवाहिक जीवन नराम्रो हुन्छ भन्ने सन्देश चाहिँ म भन्न चाहन्न है कसैलाई पनि, किन त्यसमा छुट्टै किसिमको आनन्द छ। भगवान् पनि यो धरतीमा आएर वैवाहिक जीवनमा बाँधेर बस्नु भएको छ होइन। कसैको जीवनमा एक्सिडेन्टली हुन्छ भने त्यसलाई सामान्य लिन सक्छु।
जस्तो कि वैवाहिक जीवन चाहिँ यहाँको असफल भयो भन्नुभयो होइन, अध्यात्ममा लाग्नुभन्दा अगाडि असफल भएको हो कि लागेपछि असफल भयो?
हजुर, अध्यात्ममा लाग्नुभन्दा अगाडि नै हो, त्यसपछिको यात्रा हो मेरो वृन्दावन यात्रा चाहिँ होइन।
खास वृन्दावन चाहिँ कसरी, कुन सिचुएसनमा, कुन वातावरणमा त्यहाँ जाने सोच आयो अथवा केले त्यतातिर तपाईँको मनलाई डाइभर्ट गर्यो?
हजुर हजुर, खासमा म वृन्दावन घुम्न गएको हो। म वृन्दावन चाहिँ म आध्यात्मिक बन्छु अथवा त्यहाँ ज्ञान पाइन्छ अरे, त्यहाँ यस्तो हुन्छ भन्ने मैले कसैले पनि मलाई केही भन्नुभएको थिएन, मलाई त ज्ञान पनि थिएन। र
जस्तो कि तपाईँको वैवाहिक जीवन असफल भएपछि एक खालको तपाईँलाई मानसिक पीडा भयो, त्योलाई हल्का बनाउन जानुभएको थियो?
हजुर, म खास भएको चाहिँ के थियो भन्दाखेरि म अस्वस्थ भएर उपचारको क्रममा म दिल्लीमा थिएँ। अब अस्वस्थता त त्यसै पनि अघि हजुरले भने जस्तै एक किसिमको भावना त त्यति बेला हुन्छ नै, हर व्यक्ति हुन्छ, र डिप्रेसन जस्तो होइन, त्यसमा त्यो प्रभाव त पर्छ नै। तर यद्यपि त्यो हुँदाहुँदै पनि त्यति धेरै विचलित त थिइनँ। तर त्यहाँबाट जब म दिल्लीमा उपचारको क्रममा केही आफन्तसँगै म थिएँ, त्यसपछि त्यहाँ रिपोर्ट आउन ढिलो भएपछि चाहिँ हामीले नजिकै के छ त यहाँ घुम्न जाने भन्दाखेरि वृन्दावन, ल वृन्दावन जाउँ न त घुम्न भनेर वृन्दावन पुगिसक्दाखेरि त्यहाँ पुगिसकेपछि चाहिँ मलाई कस्तो भयो भन्दा अब त्यहाँ बस्ने साधु सन्त महात्माको ज्ञान जब लिँदै गएँ, उहाँहरूसँगको एक किसिमको अलग्गै भाइब्रेसन, त्यसपछि भगवद् गीताको ज्ञान सुन्दै जाँदा, त्यहाँका सत्सङ्गहरू श्रवण गर्दै जाँदा मलाई एक किसिमको रिचार्ज महसुस भयो। म आफूले आफूलाई नै चार्ज गरे जस्तो फिल भयो। मलाई एकछिनले त यति प्रभाव पर्छ भने यसमा साँच्चै डुब्न सकेँ भने मलाई पक्कै पनि यसले जीवनमा नयाँ ऊर्जा दिन्छ भन्ने मैले महसुस गरेँ। त्यसपछि मैले गुरुदेव पनि त्यही हिसाबले पाएँ कि भगवान्ले त्यो पनि एउटा मलाई उपहारै स्वरूप दिनुभयो।
जस्तो कि तपाईँले वृन्दावन जाँदाखेरि चाहिँ आफ्नो रिपोर्ट ढिलो आएको कारणले भनेर भन्नुभयो होइन, त्यो छोटो समयमै त्यहाँ चाहिँ तपाईँ प्रभावित भइसक्नुभयो?
हजुर हजुर, लगभग 2-3 दिनको यात्रा थियो वृन्दावनको। 2-3 दिन म रहेँ भनौँ न वृन्दावन। त्यति भित्रमा मलाई त्यसले त्यति प्रभाव पार्यो। त्यसपछि फेरि पुनः नेपाल आएपछि अनि बल्ल म बस्ने गरी, अध्ययन गर्ने गरी, अध्यात्ममै डुब्ने गरी चाहिँ अनि म बल्ल गएको हुँ एक महिना पश्चात। त्यसको
कति समय वृन्दावनमा बिताउनु भयो र त्यहाँबाट चाहिँ तपाईँले आध्यात्मिक ज्ञान प्राप्त गर्नुभयो?
लगभग 6-7 वर्षको यात्रा भनौँ न, तर कन्टिन्युटी भएन। एक वर्ष कन्टिन्यू रहने, फेरि आउने, फेरि जाने, पढ्ने, पढाइ रहँदै गयो। त्यसलाई कन्टिन्यू अहिले पनि म कन्टिन्यूमै छु। अहिले पनि मेरो वृन्दावन यात्रा भनेको चाहिँ मैले मेरो अध्ययन अहिले पनि मैले छोडेको छैन। मैले अझै पनि त्यसलाई हुन त शास्त्रको ज्ञान भनेको जीवनभर पढे पनि सकिँदैन, तर त्यसमा पनि मैले भर्खर सुरुवातैमा छु भन्छु म अझै पनि, तर अझै पनि सकिएको छैन। त्यति बेला लगभग 6-7 वर्ष भनौँ न आउने जाने क्रम चाहिँ रह्यो वृन्दावन।
तपाईँको जीवनमा दुईटा जन्म भयो भन्न मिल्छ, एउटा वृन्दावन जानुभन्दा अगाडिको जन्म र वृन्दावन गइसकेपछि फेरि जन्मनु भयो नि तपाईँ, हो?
आध्यात्मिक क्षेत्रमा चाहिँ हामी के भन्छौँ भने जब हामी गुरु सान्निध्यता लिन्छौँ, जुन दिन हामी गुरुको अनुसरण हुन्छौँ अथवा गुरुबाट मन्त्र दीक्षा लिन्छौँ, त्यो दिन पुनर्जन्म भएको भन्ने नै मान्ने चलन छ आध्यात्मिकले पनि। र हजुरले भन्नुभएको पनि सत्य नै हो। वास्तवमा मैले मलाई चिनेर जिएको आध्यात्मिक क्षेत्रमा चाहिँ एउटा पुनर्जन्म नै हो त्यो पनि। हजुर
जस्तो कि तपाईँ वृन्दावन गइसकेपछि तपाईँको नाम पनि राधिका दासी भनेर चेन्ज भयो होइन, त्योभन्दा अगाडि चाहिँ के थियो?
हजुर, त्योभन्दा अगाडि मलाई प्रेमा नेपाल भनेर चिन्नुहुन्थ्यो सबैले। तर त्यहाँ पुगिसकेपछि गुरुको सान्निध्यतामा गुरुले नै नाम प्रदान गर्नुहुन्छ त्यसमा चाहिँ। हजुर,
तपाईँको आफ्नो इच्छा होइन नाम भन्न मिल्छ?
आफ्नो इच्छा भन्दा पनि त्यो कस्तो हुन्छ भने गुरुद्वारा प्राप्त भइसकेको भएपछि त्यसलाई स्वीकार त गर्नै पर्छ होइन। तर त्यसमा आनन्द चाहिँ छ, किनभने राधिका दासी भनेको चाहिँ वास्तवमा कतिजनाले के भन्नुहुन्छ नि, दासी भनेको चाहिँ के थर रहेछ कि अथवा के रहेछ कि भन्ने पनि भाव आउँछ। तर राधिका भनेको राधारानीको नाम हो। राधारानीको दासको रूपमा आफूलाई गुरुदेवले नाम दिनुभएको छ, त्यसमा त अति खुसी छु म, त्यसमा कुनै दुःख छैन मलाई।
जस्तो कि राधिका भनेको चाहिँ कृष्णको मिसेस भनेर बुझिन्छ होइन म्याडम, अथवा कृष्णको दासी भनेर बनाउनु भयो होला सायद, हो?
होइन, राधारानीलाई चाहिँ कृष्ण भगवानको आद्य शक्ति भनेर बुझिन्छ होइन। वृन्दावनमा राधारानी बिना भगवान कृष्ण एक पल पनि अघि बढ्न सक्नुहुन्न शक्तिको रूपमा।
हुन त शास्त्रले हर स्त्रीलाई आमालाई नै शक्तिको रूपमा मानेको छ होइन, त्यही भएर राधारानीलाई पनि कृष्णको आद्य शक्तिको रूपमा मानेको कारण कृष्ण चाहिँ राधारानी बिना चाहिँ केही पनि हुनुहुन्न भन्ने भावले चाहिँ वास्तवमा राधिका दासी, राधारानीको दासी भाव हो। राधारानीको दासी हुनु भनेकै कृष्णको दासी स्वत हुनु हो। हजुर
यस यहाँले जसलाई प्रेम गर्नुहुन्छ उहाँ भनेको कृष्ण भगवान मात्रै हो।
हजुर। मैले प्रेम गर्ने चाहिँ उनी ठाकुरजी भगवान् श्रीकृष्ण, भगवान् श्रीकृष्ण नै अनन्य प्रेम हो। बस उहीँसँग मेरो लगाव छ भनौँ न, उहीँसँग बडा मैले जस्तो जान्दछु जस्तो हिसाबले म प्रेम गर्न सक्छु, बस उहाँसँगै छ मेरो। हजुर।
अध्यात्म बाहेकको यहाँको पढाइ पनि धेरै छ है।
मलाई यतापट्टि जुन हिसाबले मैले प्राप्त गरेँ भनौँ न, मैले डबल डिग्री गरेँ, तर मलाई त्यो पढाइ चाहिँ अहिले आएर मलाई के लाग्छ भन्दाखेरि मैले कागजी ज्ञान मात्र लिएको थिएँ होइन। त्यसपछि जब मैले अध्यात्म क्षेत्रमा छिरेँ नि, अनि मात्र मलाई अनुभूति भयो कि वास्तविक ज्ञान त मैले यो छुटाएको रहेछु। र हर व्यक्तिलाई म आज यो भिडियो जो हेर्दै होइसिन्छ उहाँहरूको लागि पनि म के भन्छु भने कागजी ज्ञान मात्र पनि ज्ञान होइन, त्यो शिक्षा चाहिँ एउटा कसैले लेखिदिएको पुस्तक हो। त्यो पुस्तकलाई हामीले रटेर 3 घन्टा लिखित एक्जाम दिन्छौँ। त्यो 3 घन्टाको लिखित एक्जाममा को भरमा एकजना शिक्षकले मार्क्स हाम्रो भविष्य निर्धारण गरिदिनुहुन्छ। त्यो व्यक्तिको आचरण कस्तो छ, त्यो व्यक्तिले जिउन जानेको छ कि छैन, डिप्रेसनको शिकार हो कि अथवा उसले आफ्नो जीवनलाई कस्तो अस्तव्यस्त राखेको छ कि साँच्चै राम्रोसँग जिइरहेको छ, त्यो कुनै सरोकार छैन त्योसँग। त्यो कागजको सर्टिफिकेट A+ ल्याए तापनि त्यसको कुनै सम्बन्ध छैन कि। यसर्थ पनि मलाई के लाग्छ भने मैले यता जुन ज्ञान लिएँ त्यो आवश्यक पनि हो, तर पहिले यो आवश्यक अनि त्यसपछि त्यो जस्तो लाग्छ मलाई। अध्यात्म क्षेत्र चाहिँ वास्तवमा दुईटालाई साथमा लिएर जोडेर हिँड्न जाने भने चाहिँ त्यो जीवन साँच्चीकै उल्लासमय हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँले डबल डिग्री गर्नुभएको छ होइन, त्यो डबल डिग्रीले उता अध्यात्म अध्ययन गर्दाखेरि केही न केही फाइदा त पुऱ्यायो भन्न मिल्छ कि मिल्दैन?
हजुर, अवश्य मिल्छ। मैले अघि भने नि, यसले मलाई लस भयो भन्न खोजेको होइन, तर मैले के भन्न खोजेको भने त्यो बिना यो चाहिँ अधुरो छ भन्न खोजेको। यसले मलाई धेरै सपोर्ट भयो, नत्र भने 6-7 वर्षमा त्यो शास्त्रको ज्ञान त्यति थोरै पनि मैले प्राप्त गर्न असम्भवै थियो एक किसिमले हेर्दाखेरि। तर मान्छेले जीवन आफ्नो त्यसमा लगाएका छन् होइन, तर यतापट्टिको ज्ञानले गर्दा उसलाई मलाई उता मलाई सहज भएकै हो भए तापनि, तर त्यसको ज्ञान भनेको चाहिँ अलिकति छुट्टै फरक किसिमको भएको भएर यसले मलाई लस भएको भन्न खोजेको होइन, यसले मलाई फाइदै गरेको छ।
तपाईँ धेरै पढ्नु भएको छ, अध्यात्ममा पनि धेरै ज्ञान बटुल्नु भएको छ होइन। तपाईँको प्रवचनहरू भनौँ अथवा विचारहरू एकदमै इन्सपाइरेसन हुने खालको छ, धेरैले सुनिदिनुहुन्छ, धेरैले मन पराइदिनुहुन्छ। अध्यात्म ज्ञान चाहिँ कति छ तपाईँमा भनेर कसरी भन्न सक्नुहुन्छ अथवा भन्न मिल्छ कि मिल्दैन?
म एउटा भागवत वाचन पुराण गर्ने भएको कारण मैले अहिलेसम्म एउटा भागवताचार्य चाहिँ गरेको छु मैले होइन। वास्तवमा त्यो केही पनि ज्ञान होइन, त्यो एउटा फिक्का ज्ञान हो। मैले जीवनभर शास्त्रको ज्ञान पढे पनि अधुरै रहन्छु म। प्रतिदिन मैले एउटा पुस्तक पढेँ भने पनि म अधुरै छु। मर्नुभन्दा एक सेकेन्ड अगाडि पनि मान्छे सिक्ने प्रयासमै हुन्छ। म एउटा अज्ञानी नै हुँ भन्छु म। जति पढे पनि त्यो व्यक्तिले आफूले आफूलाई विद्वान ठान्छ भने त्योभन्दा ठुलो मूर्ख अरू को हुनसक्छ र। तर म अहिले भागवत वाचन गर्नसम्म मात्रै भएको छु, त्योभन्दा अगाडिको यात्रा मेरो निरन्तर नै छ अहिले पनि। र आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक यात्रामा जति पढे पनि आफूलाई ज्ञानी भन्न त विद्वान व्यक्तिले पनि आजसम्म भन्नुभएको छैन भने म त सानो भर्खर बच्चा हुँ, बालक हुँ र भर्खर सिक्दैछु भन्छु म चाहिँ आफूले आफूलाई। हजुर।
एकदमै मिठो भागवत वाचन गर्नुहुन्छ, कुनै एउटा कथा छोटो मिठो कुनै छ भने सुनौँ न।
भागवत कथा चाहिँ अब कथा नै वाचन गर्न त एउटा विधि चाहिन्छ, तर म त्यसमा केही दृष्टान्त चाहिँ हजुरहरूलाई म समक्ष राख्न चाहन्छु। वास्तवमा भागवत भनेको चाहिँ हाम्रो जीवन, how to live life भन्ने कुरा सिकाउने एउटा ज्ञान हो। भागवत मात्र होइन, आज म यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूलाई पनि म के अनुरोध गर्छु भने जीवनमा सबै पुस्तक पढ्नुहोस्, साथमा भगवत गीता पनि पढ्नुहोस्। भगवत गीता भनेको वर्ल्ड बेस्ट मोटिभेसनल बुक हो। मैले बाइबल पनि पढेँ, मैले कुरान पनि पढेँ, मैले गीता पनि पढेँ, यी सबै चिजको ज्ञान पनि बटुलेँ। त्यसभित्र के छ भन्ने कुरा जान्ने अधिकार सबैमा छ। त्यो पुस्तक हो नि त, जान्ने अधिकार सबैमा छ। यसर्थ एक पटक पढेर हेरिदिनु भयो भने त्यो पुस्तकले जीवनलाई सही मार्गमा डोर्याउन सिकाएको छ। एक नम्बर, जब भगवान श्रीकृष्ण युद्ध मैदानमा अर्जुनको साथमा खडा हुनुहुन्थ्यो, त्यो बेला अर्जुनले जब देखे युद्ध मैदानमा कि आफ्नो एगेन्स्टमा आफ्नै हजुरबा, आफ्नै सबै आफन्त छन् युद्ध मैदानमा। अब आफन्तले आफन्तसँग लडाइँ गर्न सिकाएको त होइन नि भगवान्ले त्यहाँ, होइन? आफन्तले आफन्तसँग लडाइँ गर्न त पक्कै सिकाएको होइन, तर असत्यमाथि सत्यको विजय हुनुपर्छ भनेर भगवान्ले सिकाउनु भयो। र त्यो ज्ञान सिकाउने चाहिँ भगवद् गीता हो। वास्तवमा जीवनको कर्म, जीवन किन जन्मियो त्यो धरतीमा? मान्छे भएर आएको छौँ भने यो मान्छेले हामी बिहान उठ्ने, खाने, बस्ने, सुत्ने मात्रै हाम्रो ड्युरेसन यति हो त लाइफ। पैसा कमाउने अनि इन्जोय गर्ने अनि लाइफलाई सकाउने, वेस्ट मतलब यत्तिकै सकाउने, यो मात्रै हो कि योभन्दा पर पनि केही छ भन्ने कुराको ज्ञान सिकाउने भनेको भगवद् गीता हो। र भागवतको कथा चाहिँ हजुरहरू सबैले सुन्दै आउनु भएको छ, देख्दै आउनु भएको छ, मेरो युट्युब च्यानल अथवा फेसबुकको माध्यमले अथवा टेलिभिजनको माध्यमले हेर्दै आउनु भएको छ। र साथसाथमा कथा त सधैँ सुन्नुहुन्छ, कथालाई कथा मात्र नगरेर यसलाई एक अंश मात्रै भए पनि जीवनमा उतार्ने प्रयास चाहिँ गर्नुपर्छ हर व्यक्तिले भन्न चाहन्छु आज, हर व्यक्तिले गर्नुपर्छ। र यो जीवन भनेको एउटा अमूल्य मणि हो, भगवान्ले दिनुभएको यो अमूल्य उपहार हो। मेरो जस्तै आँखा, मेरो जस्तै कान, मेरो जस्तै मुख, मेरो जस्तै बोली, मेरो जस्तै शरीर भएको यो विश्वमा म मात्रै छु, अर्को कोही व्यक्ति छैन। र म यस्तो विश्वमा एउटा डायमन्ड भएर पनि मैले वेस्ट अफ लाइफ बिताएँ भने, मैले रोएर टेन्सनमा डिप्रेसनमा मैले लाइफलाई बिताएँ भने त्यो जीवन के काम? भगवान्ले यो धरतीमा आएर यस्तो आनन्दसँग बस्न एउटा कुकुरले चाहेर पनि पाउँदैन, कमिलाले चाहेर पनि पाउँदैन, तर हामी त मान्छे, हामी त चाहेर पनि पाउँछौँ नि त्यो चिज। तर वेस्ट नगरौँ यो लाइफलाई, यो लाइफलाई एकदम उल्लासमय बनाएर जिउनु बाँच्नु होला। अनि धेरै जस्तो म आफू स्त्री भएको कारणले गर्दा म लेडिजलाई चाहिँ म एउटा के भन्छु भने, धेरै स्त्रीको स्वभाव हुन्छ आफ्नो तुलना अरूसँग गर्ने र दुखी हुने। एकजनाको स्त्री चाहिँ श्रीमानले भन्नुभयो कि आज चाहिँ बेलुका पार्टीमा जानु छ। अब श्रीमानले पार्टीमा जानु छ भने बिहानदेखि ती स्त्रीको सोच के भयो, आज म यो कपडा लाउँछु, यो ब्याग लिएर जाउँला, यो जुत्ता लगाएर जाउँला, म यति राम्री भएर जाउँला। बेलुका श्रीमान आउँदा उनी रेडी भएर एकदम आनन्दले बसेकी छिन्, आफूले आफूलाई अति सुन्दरी देखेर। अब निस्किएर के जान लागेको थिइन्, पल्लो घरमा कसैले हो आज कति नराम्रो कपडा लगाएर हिँडेको पटक्कै सुहाएन भनिदियो भने उनको अहिलेको 100मा पुगेको खुसी कहाँ हुन्छ, जिरोमा आउँछ होइन। यो मानेमा उनले उनको नजरमा राम्रो हुन आफूलाई राम्रो बनाएको कि आफ्नो नजरमा? आफूलाई त बेस्ट लागेको थियो नि एकछिन अगाडिसम्म। त्यही भएर सबैलाई म के भन्छु भने संसारका सबैलाई खुसी बनाउन सकिँदैन। म करोडौँको एउटा कुरा के भन्छु भने जो सबैको हुन्छ नि त्यो कसैको हुँदैन जीवनमा। जो सबैको राम्रो बन्न खोज्छ त्यो कसैको जीवनमा राम्रो बन्दैन, त्यो मान्छे एक्लो हुन्छ। त्यही भएर एउटा टार्गेट लिएर हिँड्नुपर्छ मान्छेले, एउटालाई चुज गर्न सक्नुपर्छ। यदि मैले राइट डिसिजन गरेको छु, यदि म राइट वेमा छु भने मैले अरूको सुन्नुपर्ने पनि कुनै कारण छैन। त्यही भएर आफ्नो तुलना अर्कोसँग कहिले पनि नगर्नु र कसैले यदि आएर त्यसरी भन्दैछ भने thank you भन्नुहोस्, अझै ठिक छ हजुर, हवस् त धन्यवाद भन्नुहोस्, किनभने उहाँको खुसीभन्दा पनि आफ्नो खुसीको लागि हुनुभएको थियो नि। र यही ज्ञान, यस्तै ज्ञान चाहिँ केले दिन्छ भन्दा हाम्रो शास्त्रले दिन्छ कि यो जीवनलाई साना साना कुराबाट पीडा हुनुबाट बचाउने, जस्तो परिस्थिति आए पनि हाँसेर स्वीकार गर्ने र लाइफलाई इन्जोय गरेर बिताउने, जुन परिस्थितिमा पनि हाँस्न सक्ने, जस्तो परिस्थितिमा पनि सबैलाई डोर्याएर लिएर हिँड्न सक्ने क्षमता चाहिँ शास्त्रले दिन्छ। र आज यो भिडियो मार्फत पनि म सबैलाई त्यही भन्न चाहन्छु। र भगवत गीता हजुरहरूलाई फेरि पनि म भन्छु, भगवत गीता चाहिँ लाइफमा एकचोटि चाहिँ अवश्य पढ्नुहोला। त्यसको अर्थ नेपालीमा अहिले पाइन्छ, संस्कृतमै पढ्नुपर्छ भन्ने छैन, संस्कृत सबैलाई आउँदैन। इङ्ग्लिसमा जान्नेले इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ, हिन्दी जान्ने हिन्दीमा, नेपाली जान्नेले नेपालीमा पढ्न सक्नुहुन्छ। र यो पुस्तकले दिएको ज्ञानलाई 1% मात्र जीवनमा उतार्नु भने जीवन धन्य बन्छ भन्न चाहन्छु।
एकदमै मिठो विचार व्यक्त गरिदिनु भयो। अब थोरै तपाईँको सामाजिक जीवन अथवा सोसल वर्कको बाटोतिर लागौँ होइन, कसरी सोसल वर्कतिर लाग्नुभयो अथवा कुन वातावरणले, कस्तो सिचुएसनले यहाँलाई सामाजिक काम गर्नतिर मन, त्यतातिर मन चाहिँ तपाईँको गयो, बताइदिनुहोस्।
हुन त मानव एउटा सामाजिक प्राणी नै हो होइन, हामी सामाजिक प्राणी नै हौँ, तर त्यसभित्र पनि यो कलियुगमा अहिले त मनुष्यको यति धेरै सस्वार्थीपन भरिएको छ नि, मनुष्यको आफूभित्र भनौँ न एउटा काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड त छँदैछ, त्यो त पहिले नै भरिएको थियो, तर अहिले कलियुगमा त अझ धेरै त्यसलाई तीव्र रूपमा भएको छ। र मानवता आज साँच्चै भन्यो भने घर घरमा हराउँदैछ। यसको प्रमुख कारण भनेकै आध्यात्मिक क्षेत्रभन्दा पर जानु हो। म प्रमुख कारणै भन्छु, किनभने हिजोको दिनमा हाम्रो विद्यालयमा नैतिक शिक्षाको पढाइ हुन्थ्यो, संस्कार शिक्षाको पढाइ हुन्थ्यो, तर आज ती संस्कृत पढ्नु हुँदैन, यो त बाहुनले पढ्ने हो, भाषा हो भन्ने कुरा भयो र फालियो। नैतिक शिक्षाको ज्ञान दिएन। आज सडकमा हेर्नुहोस् त, सडकमा आज धेरैभन्दा धेरै सडक मानवहरूको उत्पत्ति भइरहेछ। वृद्धाश्रम गएर हेर्नु, धनी धनी परिवारका आमा बुवाहरू वृद्धाश्रममा गएर बस्नुपर्ने अवस्था, कारण नै घरमा संस्कार सकियो। र यो अवस्था चाहिँ आध्यात्मिक यदि व्यक्ति हुन्थ्यो भने उसले घरमा आमा बुवालाई भगवान मान्थ्यो, उसभित्र त्यो ज्ञान प्राप्त हुन्थ्यो कि यी आमा बाबा भनेको जिउँदो भगवान हुन्, यिनीहरूको सेवा गरे भगवानको पनि सेवा गर्नु पर्दैन, यिनीहरू त जिउँदो भगवान हुन् नि, यिनीहरूलाई खुसी राख्न पाए यिनीहरूको चरणमै चार धाम छ, हामीलाई तीर्थ जानु पर्दैन। त्यो त हामीलाई धर्मशास्त्र अध्यात्मले सिकाएको ज्ञान हो। तर त्यो चिजलाई छोडेर मान्छे चाहिँ स्वार्थी भयो, पैसा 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 पैसा, बिहानदेखि बेलुकासम्म खाली पेट, बिहानदेखि खाली पेट हिँड्छ, दिनभरि कष्ट गरेर बेलुका थाकेर आउँछ, महिनाभरि ल्याएर पैसा कमाएर आउँछ, अनि जबसम्म स्वस्थ छ तबसम्म कमाउँछ। अब कमाइसके भनिसकेपछि खानै हुँदैन कि त्यो पैसाले पनि, उसको शरीरमा अनेक रोग आउन थाल्छ। भन्न खोजेको पैसै कमाउनु भन्न खोजेको होइन, फेरि गर्नुपर्छ, तर हामी खानको लागि बाँच्ने होइन नि त, बाँच्नको लागि पो खाने हो त, होइन त। यहाँ आज चाहिँ के लाग्यो मलाई भन्दाखेरि, जब म नेपाल आएँ, नेपाल आइसकेपछि चाहिँ एक त मलाई सेवा क्षेत्रमा काम गर्ने भित्रैदेखि इच्छा, सानैदेखि पनि म कसैको दुःख देख्न नसक्ने, तर पनि मनमा आइसकिसकेपछि चाहिँ गुरुदेवले के भन्नुहुन्थ्यो भने जननी जन्मभूमि स्वर्गादपि गरिएसी, रामायणमा चाहिँ लक्ष्मणजीलाई रामजीले ज्ञान दिनुभएको छ, सबै चिजको ऋण तिर्न सकिन्छ, जन्म दिने आमा र जन्म भएको भूमिको कहिल्यै ऋण तिर्न सकिँदैन, यसको लागि केही गर भन्नुहुन्थ्यो। त यहाँ आइसकेपछि चाहिँ मेरो भाव सेवा भाव र इटरी सुनसरी नेपालमा आएर मैले कथा वाचन गर्दाखेरि पहिलोपल्ट नेपालमा आएर भन्दाखेरि मेरो चाहिँ भाव सेवा गर्ने छ भन्ने कुरा मैले प्रष्ट भने कथा मार्फत। त्यति बेला इटरीका महिलाहरू एकदमै एक्टिभ महिलाहरू, उहाँहरू सामाजिक क्षेत्रमा जो लागि पर्नुभएका महिलाहरू आउनुभयो, आएर सल्लाह गऱ्यौँ हामी। सल्लाह गर्दाखेरि कस्तो परिकल्पना छ भन्दाखेरि जसको कोही छैन उसको एउटा माया घर बनाऊ न त, अनि माया घर किन त भन्ने प्रश्न पनि भयो। मैले के भने भने त्यतिखेर अनाथ आश्रम भन्छन् मान्छेले, अनाथ आश्रम बस्ने व्यक्तिलाई पनि त्यो नाम पढ्दा पनि कस्तो अनुभव हुन्छ होला, ओहो म अनाथ छु नि त, त्यही भएर अनाथ आश्रममा। वृद्धाश्रम बस्ने आमा बाबालाई पनि त मलाई घरबाट यहाँ आएर वृद्धाश्रममा ल्याएर राखिदियो, मैले भन्दा पनि म वृद्धाश्रममा छु भन्दा त सुन्ने मान्छेलाई पनि कति नराम्रो लाग्दो होला, म माया घरमा छु भन्ने एउटा मायाको घर बनाउँ न त, सबै त्यहाँ आमाको माया दिन सकौँ भनेर हामीले महिलाहरू आमाको माया भन्दा आमाको मायासँग कसैको तुलना हुन सक्दैन। आमाको माया कस्तो हुन्छ भने नि, एउटा कुखुराले चल्ला लिएर हिँडेको देख्नु भएको छ, उसको बाबा कहाँ होला त त्यो चल्लाको थाहा छैन, तर त्यो आमाले त्यो बच्चाको चल्ला बरु हजार सङ्घर्ष गर्छिन्, तर बच्चाले त्यो चल्ला छोड्दैन त्यो आमाले। त्यही भएर आमाको माया एउटा जीवमा त त्यति हुन्छ भने हामी त मनुष्य हो त यहाँ आमाको माया दिने एउटा संसार बनाऊ माया घर भनेर माया घरको परिकल्पना गऱ्यौँ। र पुराणबाट, म त पुराण वाचन गर्ने व्यक्ति, अब हामीसँग एक रुपियाँ पैसा थिएन, एक धुर जमिन थिएन, पुराणको माध्यमले नै आयोजना गरियो। आयोजना गरिसकेपछि स्थानीयवासीहरूले धेरै ठुलो सपोर्ट गर्नुभयो, केही जग्गा दान दिनुभयो, केही जग्गा हामीले उठेको पैसाले किन्यौँ। त्यसपछि पुराण भन्दै ल्याउँदै एउटा कोठा अलिकति भवन एउटा इँटा जोड्दै कोही दानदाता आउनुहुन्छ अलिकति बनाइदिनुहुन्छ, त्यसरी धेरै सङ्घ संस्थाहरू लागि पर्नुभयो, सबै सबै आउनुभयो। लायन्स क्लबले अहिले भर्खर एउटा भवन बनाउनु भएको छ, दुईवटा भवन। त्यस्तै अन्य पनि सङ्घ संस्थाहरू छन्, सबैले आएर थोरै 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 सपोर्ट गरेर आज मायाघरमा 120 जनाको परिवार हामी बसेका छौँ। विगत 5 वर्षदेखि मायाघरले निरन्तर निरन्तर सेवा गरेर 3000 भन्दा बढीलाई सेवा गर्न हामीले पाएछौँ।
इटहरीमा छ मायाघर होइन? यहाँको मायाघरमा कस्तो खालको व्यक्तिहरू, कस्तो अवस्थामा रहेका व्यक्तिहरू चाहिँ आउँदा हुन्छ?
मायाघरले वास्तवमा हामी रोडबाटै रेस्क्यु गर्ने हो होइन। मायाघरले चाहिँ जसको कोही पनि छैन, कोही आफन्तै विहीन भएका, जसको सहारा केवल भगवान हुनुहुन्छ, जसले चाहिँ अहिले खायो बेलुका के खाउँ, अब कसले दिन्छ र खाउँ भनेर यस्तो चिसो मौसममा सडकको छिडीमा बसेर जीवन गुजारा गरिराख्नु भएको छ। र त्यसमा पनि हामीले चाहिँ मानसिक रोगीलाई, विक्षिप्त भएका व्यक्ति, जसलाई हाम्रो समाजले अपहेलित गरेर एउटा पागलको दर्जा दिन्छ, एउटा पागल उताबाट आउँदैछ भने पनि उह पागल आयो भनेर ढुङ्गा हान्ने प्रवृत्ति छ हाम्रो समाजको। तर तिनीहरूलाई पनि मायाको कमीले हामीले मायाले नै ठिक पार्न सक्छौँ। उनीहरूलाई जति धेरै माया दिन सक्यौँ, उनीहरू एउटा कुकुरलाई हेर्नुहोस् न, उसलाई आज खाना दिनु, भोलि खाना दिनु, पर्सिदेखि ऊ आफै पुच्छर हल्लाउँदै आउँछ नि। त्यो त मानव हो। यो दिमाग भन्ने कुरा त हामी सबैमा डिप्रेसन त हामी सबै प्राय शिकार भइसकेका छौँ। केही पर्सेन्ट हामीमा कम बढी हुन सक्ला, तर ऊ पनि त चेन्ज हुन सक्छ नि, उसलाई मायाले चेन्ज गर्न सक्छौँ भनेर यस्ता व्यक्तिहरू जसको कोही छैन अनि मानसिक रूपले विक्षिप्त भएका व्यक्तिहरू जो सडकमा भेटिएका छन् उनीहरूलाई हामी लिएर आउँछौँ। धेरै त गर्भवती महिलाहरू पनि हुनुहुन्छ जो सडकमा मानसिक रूपले विक्षिप्त भएर पुग्नुहुन्छ, प्रयोग हुनुहुन्छ, उहाँलाई आफैलाई थाहा छैन कि मेरो पेटमा कसको बच्चा छ अथवा म आफै गर्भवती छु भन्ने पनि महसुस छैन उहाँलाई। यस्ता व्यक्तिहरू चाहिँ माया घरमा अहिले रहँदै आउनुभएको छ। कोही अपाङ्ग हुनुहुन्छ, कोही अब बोल्न नसक्ने व्यक्ति हुनुहुन्छ भनौँ न, अपाङ्गै हुनुहुन्छ। अब त्यस्ता व्यक्तिहरू मानसिक रूपले विक्षिप्त हुनुहुन्छ जसको कोही छैन। अहिले चाहिँ हामीले माया घर नेपालमा चाहिँ महिला पुरुष बालबालिका सबैलाई राख्ने भनेका थियौँ, तर हामीले अहिले पुरुषलाई चाहिँ राख्न सकेका छैनौँ। किनभने महिला र बालबालिकालाई एक ठाउँमा राख्न सक्यो, आमा र बच्चालाई सँगै साथमा, तर पुरुषलाई एकै ठाउँ राख्न सकेनौँ। किन हामीसँग भवनको कमी, जग्गा त छ, जमिन त छ, तर हामीसँग आर्थिक अवस्थाको कमीले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ। तर अहिले चाहिँ यस्ता व्यक्तित्वहरू रहँदै आउनुभएको छ।
जस तपाईँको सामाजिक कार्य चाहिँ के अरे भगवत वाचन गर्दा गर्दै फुरेको एउटा विचार थियो त्यो?
हुन त भित्रै संस्कारमा आएन भने कुनै चिज सफल हुँदैन जस्तो लाग्छ। सायद भित्र काहीँ कतै थियो होला ममा होइन, तर अहिले आएर बुझ्दा चाहिँ गुरुदेवले दिनुभएको मार्ग, शास्त्रको सारांश र मेरो इच्छा पनि हुनुपर्छ जस्तो लाग्छ। र अहिले आएर चाहिँ मलाई के लाग्छ भने त्यो बिना त म साँच्चै अधुरो पो रहेछु कि, किनभने त्यसमा जति ठाउँमा कथा वाचन गरेर आए पनि, जति व्यक्ति भेटेर आए पनि, जति कार्यक्रम गरेर पनि त्यहाँ बसेका ती व्यक्तिहरूको ओठमा मुस्कान नदेखिन्जेलसम्म मलाई आत्मसन्तुष्टि प्राप्त हुँदैन होइन। त्यो कारणले गर्दा पनि त्यसको लागि पनि गरेँ कि जस्तो लाग्छ।
यहाँ आफ्नो माया घरमा कति समय, कुन कुन समयमा जानुहुन्छ अथवा तपाईँको समय त्यहाँ कति बित्छ?
माया घरमा म आफ्नो फ्री टाइम भनेकै माया घरमा बिताउने हो। मैले पुराण भन्न वाचन गर्न गएको बेला वाचन गर्न जानै पर्छ र त्यहाँ प्राप्त रकमलाई जसले जे जति दिनुहुन्छ माया घरको लागि भनेर अर्पित गर्नुहुन्छ उहाँहरूले, त्यो ल्याएर मैले माया घरमै अर्पित गर्ने गरेको छु होइन। उहाँहरूले छोराछोरीको लागि भनौँ न गर्ने गरेको छ। त्योदेखि बाहेकको समय अब भागवत वाचनदेखि बाहेक अन्य कार्यक्रमहरू जति पनि छन् यीभन्दा बाहेकको समयलाई चाहिँ म बिहानको समयमा माया घरमा भोजन गरेर पुग्छु 9-10 बजेसम्म। सबै छोराछोरीहरूसँग समय व्यतीत गर्छु, बस्छु, रमाइलो गर्छु, आनन्द लिन्छु। लकडाउनको समय लगभग 2-2.5-3 महिना मजा आनन्दले उनीहरूसँगै मैले बिताएँ। साथसाथमा उनीहरूसँगै सुत्ने, उनीहरूसँगै उठ्ने, बस्ने, खाने, त्यही समयसँगै बिताएँ। र अहिले अब कथा वाचनको समय चाहिँ म बाहिर बाहिरै हुन्छु, तर जति सक्दो समय मसँग जति खाली समय रहन्छ त्यो समय चाहिँ म माया घरमै बिताउँछु।
यहाँलाई माया घरमा रहनुभएका तपाईँको मायाहरू भनौँ अथवा सन्तानहरू भनौँ, उहाँहरूले के भनेर सम्बोधन गर्नुहुन्छ?
मलाई सबैले आमा भन्नुहुन्छ, सबैको सम्बोधन गर्ने नै आमा। मलाई राधिका दासी भनेर सोध्नुभयो भने त्यहाँ चिन्नु नै हुन्न उहाँहरूले, किनभने राधिका दासी एउटा भागवत बाचिका को नाम हो। उहाँहरूले कसै कसैलाई त होला चिन्नु पनि होला, तर मानसिक रूपले विक्षिप्त हुनुहुन्छ। जो गए पनि, म गएँ भने ओहो आमा आउनुभयो भन्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ।
आमा भन्ने सम्बोधन नै मलाई बडा प्यारो लाग्छ पनि र उहाँहरूले आमा भनेरै चिन्नुहुन्छ मलाई।
यहाँले आफ्नो पुराणहरूमा भगवत वाचन गरेर होइन कमाएको पैसाहरूले चाहिँ मैले माया घर सञ्चालन गरिरहेको छु भन्नुभयो। त्योभन्दा अन्य स्रोतहरू त्यही पुराण वाचन मात्रै हो कि अरू पनि छ?
पुराण वाचनले मात्र त त्यहाँ एक महिना पनि चल्न गाह्रो हुन्छ, सत्य कुरा भन्नुपर्छ होइन, किनभने एक्सेस खर्च छ। हजुर आफै विचार गर्नु, 120 जनाको खाना एक दिनमा कति बन्द होला, 120 जनाको लत्ता कपडा कति चाहिँदो होला, 120 जनामा 90 जना मानसिक रोगले विक्षिप्त हुनुहुन्छ, उहाँहरू दबाई खानुहुन्छ, उहाँहरूलाई मेडिसिन खर्च कति चाहिँदो होला, 120 जना लाउने चप्पलै किन्दा कति पर्दो होला। अनि त्यसमा पनि स्कुल जाने, विद्यालय जाने विद्यार्थी नानीहरू पनि छन्, उनीहरूको शिक्षा शैक्षिक क्षेत्रको खर्च त्यस्तै पर्न आउँछ। एक्लो पुराण बाचिकाको प्रयासले के हुन सक्ला, तर समुद्रमा एक थोपा पानी जस्तो चाहिँ भएको छ। केही मात्रैमा आफ्नो सहयोग सुरुवात त्योबाट भएको कारणले हामीलाई सहज हो, तर त्यसले मात्र पनि सम्भव छैन। नेपाल सरकारबाट हामीलाई केही मात्रामा सहयोग भएको हो, नभएको होइन, तर पर्याप्त छैन। र स्थानीयवासीको ठुलो सहयोग, अनि म चाहिँ दानदाता नै भन्छु, जसले व्यक्तिगत रूपमा कसैले जन्मदिन मनाउन आउनुहुन्छ, कसैले एक छाक भोजन गराउन आउनुहुन्छ, कसैले विवाह वर्षगाँठमा उत्सव मनाउन आउनुहुन्छ, कसैले पितृकार्यमा कोही बितेर आज यति दिन यतिौँ दिनको सम्झनामा म भोजन गराउँछु भन्दै आउनुहुन्छ, कतिजनाले आफ्नो सन्तानको जन्मदिन त्यही मनाउँछु, आशीर्वाद लिन्छु भन्दै आउनुहुन्छ, भने कोही सङ्घ संस्थाहरू आफ्नो एनिभर्सरी मनाउन आउँछन् सङ्घ संस्थाहरू। त्यस पछाडि डोनेसन प्रोग्रामहरू चलाउनुहुन्छ, विभिन्न क्लबहरू छन्, विभिन्न दानदाताहरू हुनुहुन्छ, कसैले मुठी दानको अभियान सुरुवात गर्नुभएको छ, कसैले दिनको 1 रुपियाँ चलाइदिनु भएको छ। यसै यसै गरेर कसैले आएर चाहिँ म बोरिङ गरिदिन्छु नि त पानीको लागि भन्नुहुन्छ, कसैले टोयलेट बनाइदिन्छु नि त भन्नुभएको छ। एक्लो प्रयासले के हुन सक्छ र, एक्लो प्रयास, तर पनि केहीमा केही मात्रै भएको छ र उहाँहरू सबैले मिलेर नै यो संस्थालाई यहाँसम्म ल्याउनु भयो वास्तवमा भन्नुपर्दा। हजुर,
अब माया घरको कन्स्ट्रक्सन चाहिँ अपुरै छ कि कस्तो बन्दैछ?
माया घरको चाहिँ हजुरलाई अहिलेको अवस्था चाहिँ होइन, सानो सानो 3वटा टहरा भएको घर छ। त्यो सानो सानो 3वटा टहरा भएको घरमा 120 जना कसरी अटाउँछन् होला भन्ने जस्तो अवस्था छ। नल्याइदिनुहोस् न त, हामीलाई हाम्रो प्याक भइसकेको छ भन्दा पनि त्यो व्यक्ति, ढोकामा आएको व्यक्ति, अपाङ्ग व्यक्ति, मानसिक रूपले विक्षिप्त व्यक्ति, बिहान के खाउँ बेलुका के खाउँ भएर भएको व्यक्तिलाई फेरि सडकमा पठाउनु पर्ने अवस्था हुन्छ। त्यो देख्दा बडा दुःख लागेर आउँछ। सडकमा पठाउँ कि त यहीँ राखौँ, कमसेकम एक छाक तातो भात त खान पाउँथ्यो कि जस्तो अनुभूति हुन्छ। तर त्यसले मात्र पनि हुँदैन रहेछ, हजारौँको सङ्ख्यामा छन् आज सडकमा मान्छे, ती सबैलाई राख्न त माया घरले मात्रै पनि असम्भव छ नि। तर यद्यपि त्यो हुँदाहुँदै प्रयास त हामी गरि नै राखेका छौँ। जमिन हामीसँग छ, तर कन्स्ट्रक्सनको काम हामीले गर्न सकेको छैन। डिपिआर हामीले तयार गरिसकेका छौँ र राज्यलाई हामी घचघच्याइरहेका छौँ। विगत 5 वर्षदेखि नै हामीले अब हामीलाई एउटा भवन बनाइदिए हुन्थ्यो, अब एउटा भवन बनाइदिए हुन्थ्यो भनेर हामी घचघच्याइरहेका छौँ। हामीले जति पनि मागेर ल्याउँछौँ, पुराण भनेर होस् अथवा दानदाताले दिएर होस्, त्यो खर्च चाहिँ हामीलाई खाना खुवाउँदै ठिक्क हुँदो रहेछ। प्रति महिनाको मासिक खर्च निकाल्दै ठिक्क हुँदो रहेछ हामीलाई। यस कारणले भवन निर्माणमा हामी असमर्थ भएका छौँ र भवन निर्माण कार्यालय आगामी दिनमा साथ सहयोग र सपोर्ट भए पक्कै पनि पूर्ण गर्छौँ भन्ने आशा राखेका छु।
माया घर जन्मिएको लगभग 4 वर्ष भयो भन्नुभयो होइन? यो वर्ष यति समयमा कुनै दिन अप्ठ्यारो स्थिति आइपरेको, त्यहाँका तपाईँका सन्तान भनौँ अथवा तपाईँले राख्नुभएका मानिसहरूले खान नपाएको, लाउन नपाएको यस्तो अवस्थाहरू पनि आयो त्यहाँ?
सुरुवाती क्षणमा धेरै अप्ठ्याराहरू आयो। हजुरले अहिले यस्तो प्रश्न गर्नुभयो कि कस्तो कस्तो दिन आएको छ भने एक दिन 1 किलो काँटी किन्ने पैसा नभएर खाना त्यो 1 किलो काँटी किन्ने पैसाले सब्जी किन्यो भने बरु त्यसमा रस हालेर भए पनि छोराछोरी खुवाउन सकिन्छ जस्तो दिन पनि आयो। अब 1 किलो काँटी किन्नुपर्नेछ, ठोक्नुपर्नेछ, तिरपाल ठोक्नु छ, फेरि जस्ता त्यो तिरपाल लगाएर पानी रोक्नुपर्नेछ, भित्र आउने पानी, बर्सातको समय छ, तिरपाल ठोकेर भित्र पानी पस्न नदिनुपर्ने अवस्थामा त्यो पैसाले सब्जी किन्न जानु कि काँटी किन्न जानु ठोक्नलाई भन्ने अवस्था पनि आयो। तर स्थानीय व्यक्तित्वहरूले धेरै सपोर्ट गर्नुभयो। पछि दिँदा पनि भइहाल्छ नि, अहिले लिएर जानुहोस् न भनेर भन्ने धेरै व्यक्तित्व हुनुहुन्छ। अहिले पनि माया घरमा धेरै सपोर्ट गर्नुभएको छ। कहिलेकाहीँ सागसब्जीदेखि लिएर होइन, उहाँ स्थानीय व्यक्तित्वहरूले आफूसँग भएका चिजहरू। अवस्था त कस्तो कस्तो आउँछ भन्ने, अब मानसिक रूपले विक्षिप्त छन्। त्यतिखेर कम्पाउन्ड वाल पनि लगाउन सकेको थिएन, दुईवटा कोठाको घर छ। अब मानसिक रूपले विक्षिप्त एकजना स्त्री, एकजना महिलालाई लिएर आएका थियौँ। बिहानको समय छ, म स्नान गर्न भनेर बाथरुम मात्र छिरेको थिएँ, ती स्त्री भागिन्। भागेपछि हतार हतार अब नुहाउन भनेको पूजा गर्ने भनेको पछि हुन्छ, बरु त्यसलाई पहिले सम्हालौँ भनेर दौडिएर जाँदाखेरि उनी गाडी चढेर हिँडिन्। अब त्यो गाडी कहाँ जान्छ, त्यसको पछि पछि जानु पर्यो आफू पनि। तिनी हराइन् भने तिनको के अवस्था होला भनेर उनलाई फेरि सकुशल फर्काएर ल्याउन सफल भयो। यस्ता त अनेकौँ छन् घटनाहरू। कहिलेकाहीँ हातैमा बच्चा जन्मिएका घटनाहरू पनि छन्। यस्ता सङ्घर्ष त हुन्छन् नै, त्यसैको निमित्त हामीले सेवा गरेको हो जस्तो मलाई लाग्छ। र त्यसपछिको जुन सफलता र खुसी जुन प्राप्त हुन्छ आफूलाई होइन उनीहरूको अनुहारमा, त्यसले चाहिँ बडा आत्मसन्तुष्टि दिन्छ।
अब प्रसङ्ग अलिकति थोरै बदलौँ होइन, हिन्दू अधिराज्य र राज संस्थाको विषयमा थोरै कुराकानी गरौँ। नेपालमा धर्मनिरपेक्षता छ होइन, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी सनातनी हौँ, जति पनि धरतीमा छौँ हामी सबै सनातनी हौँ। सनातन परम्परा भनेकै अब अध्यात्म क्षेत्रमा लाग्ने व्यक्तिले त अध्यात्मलाई चुन्छ नै। सनातन परम्परालाई लिएर चल्दा जीवन साँच्चीकै राम्रो हुन्छ। मलाई एउटै मात्र दुःख के लाग्छ भने नेपालमा विश्वमा एउटै देश हिन्दू राष्ट्र थियो, त्यो एउटै देश हिन्दू राष्ट्र भनेर चिनिएको हामीले जुन गर्व गर्ने विषय थियो त्यो चाहिँ धर्मनिरपेक्षता भएको कारणले त्यसमा चाहिँ बडा दुःख लाग्छ मलाई। फेरि पनि हिन्दू राष्ट्र भइदिए आइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो भन्ने नै लाग्छ। तर अन्य विषयमा चाहिँ मैले केही बोल्न चाहिनँ, किनभने राजनीतिक पक्षलाई म त्यति धेरै मान्यता दिँदिनँ। किनभने हामी जुनलाई अलिकति बढी सपोर्ट गर्छौँ फेरि उही त्यस्तो भइदिएको, नराम्रो भइदिएको पूर्वज घटनाहरू धेरै देखिएको छ नि, सबै नेपाली समाजले देख्नु भएको छ। र म एउटा साधु सन्तको रूपमा चिनिएको व्यक्ति पनि, र मलाई त अब आध्यात्मिक क्षेत्रमा अति प्रेम र प्रिय भएको कारणले गर्दाखेरि राजनीतिक पाटो त्यति मलाई प्रिय पनि लाग्दैन। र मलाई चाहिँ अरू जे होस् त्योसँग मेरो विषयवस्तु भएन, तर मलाई नेपाल चाहिँ हिन्दू राष्ट्र भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हजुर,
नेपालमा राज संस्था अन्त्य भएको कारणले गर्दाखेरि हिन्दू राज्य थियो त्यो चाहिँ हटेको भन्न मिल्छ?
त्यो पनि भन्न मिल्दैन जस्तो लाग्छ मलाई होइन। हुन त राजसंस्था हुँदा हिन्दू राज्य थियो र पछि चाहिँ हट्यो भन्ने कुरा सबैको मनमा आउला, तर चाहना हो भने त अहिले पनि हिन्दू राज्य राख्न सक्नुहुन्छ नि त होइन। चाहना हुने व्यक्तिले त अहिले पनि हिन्दू राज्य, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न सकिन्छ नि त। तर हिन्दू राज्य घोषणा नगर्नुको पछाडि केही कारणहरू होलान्, ती कारण हामी बुझ्न सक्दैनौँ। तर नेपाल एउटा विश्वमा चिनिने चाहिँ, जसरी इजरायलमा केही वर्ष पूर्व गएको थिएँ, इजरायल भूमि यहुदीको भूमि भनेर विश्वमा एउटा मात्र देश यहुदीको देश भनेर चिनिन्छ। त्यति बेला मलाई पनि गर्व लाग्थ्यो कि नेपाल पनि एउटा विश्वमा एउटा मात्र देश छ हिन्दू राष्ट्र भनेर, जहाँ जाँदा पनि एउटा गर्व साथ भन्न सकिन्थ्यो। त्यो गुम्दा चाहिँ दुःख चाहिँ लाग्छ, नेपाल पुनः हिन्दू राष्ट्र भइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
जस्तो कि हिन्दू राज्य भएको समयमा नेपालमा नैतिक शिक्षाहरू पढाइन्थ्यो, सांस्कृतिक शिक्षाहरू पढाइन्थ्यो, त्यसले समाज एउटा सभ्य थियो भन्न मिल्छ?
अवश्य मिल्छ। त्यो समयमा आजको दिनमा पनि पुनः संस्कृत शिक्षा र नैतिक शिक्षालाई जोड दिने हो भने आज हर घरमा एक डिप्रेसन पैदा हुँदैछ। अबको 10 वर्षमा हेर्नु औषधि नखाने व्यक्ति कमै भेटिन्छ। यो कारण के हो भन्दा अध्यात्म जुन हाम्रो नैतिक शिक्षा, संस्कार शिक्षा, संस्कृति जुन थियो त्योभन्दा पर गएर पश्चिमी संस्कारलाई अघि ओगट्न खोजेर हो। अहिलेको संस्कारलाई चाहिँ छोड्दै छोड्दै हाम्रो चलन त जन्मदिनमा त दियो बालेर अष्टचिरञ्जीवीको पूजा गरेर आफूभन्दा ठुलाको आशीर्वाद लिने हो नि त। जहिले पनि केक काटेर क्यान्डल फुकेर निभाउने त थिएन, बलेको दियोलाई फुकेर निभाउने त हामीलाई त अशुभ हुन्छ भन्थ्यो हाम्रो हजुरबा हजुरआमाले, फुकेर निभाउने हो भनेर हामीलाई गाली पनि गर्नुहुन्थ्यो। तर आज त जन्मदिनको दिन उत्सव, जुन दिन आफू जन्म आएर यो धरतीमा आएको छ त्यो दिन फुकेर निभाउनु अशुभ हो नि हाम्रो लागि त। यो संस्कारलाई चाहिँ हामी मान्ने, तर जुन परम्परागत सनातन सभ्यताको संस्कृतिको जसले हामीलाई अध्यात्मको क्षेत्रबाट एउटा विश्वमा एउटा चिनाएको थियो, त्यो चिज चाहिँ हामी नमानौँ। यो चाहिँ अनर्थै हो एक किसिमले हेर्दा। तर त्यो चिजलाई हामीले जोड्न सके, आजको शिक्षामा जोड्न सके, फेरि पनि पुनः समाज सकारात्मक बाटोतिर जान्छ जस्तो लाग्छ मलाई।
अहिलेको समाजलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अहिलेको समाजमा नैतिक शिक्षाको अभाव छ, संस्कार शिक्षाको अभाव छ। अहिलेको समाज विकास त छ, विकास उन्मुख नै छ। हामीले सानो हुँदाखेरि एन्ड्रोइड मोबाइल हुन्छ अरे, हामीले केटाकेटी हुँदाखेरि चाहिँ फोन हुन्छ अरे, एन्ड्रोइड मोबाइल होइन फोन पनि हुन्छ अरे, एउटा तारको माध्यमले चाहिँ मान्छेले बोली सुन्न पाउँछ अरे भनेर सुन्दा आज हात हातमा एउटा एन्ड्रोइड मोबाइल लिएर मान्छे संसारको हर कुनाको न्युज हेर्न पाएको छ, खबर सुन्न पाएको छ अथवा हर चिजको जानकारी लिन पाएको छ। तर यद्यपि यति विकास भए तापनि व्यक्ति एक्लो भएको महसुस गरेको छु मैले, एकदमै नितान्त एक्लो भएको छ। हिजोको दिनमा एउटा पारिवारिक जमघट हुन्थ्यो, गाउँमा कोही व्यक्ति आउँदा एउटा उत्सव हुन्थ्यो, फरक किसिमको जुन संस्कार र एक किसिमको सोच विचार थियो, त्यो आज लुप्त हुँदै हुँदै मान्छे एक्लो हुँदै गएको छ। हेर्दै जानुहोस्, आजको 10 वर्षपछि हर घरमा डिप्रेसनको शिकार हुने अवश्य देखिन्छ। यसको यो कारण होइन कि जतिखेरै मोबाइलकै कारण मात्रै होइन, अहिलेको जुन शिक्षा, अहिलेको संस्कार, अहिलेको नैतिक शिक्षा बिनाको समाज अनि एक्लोपन, यसले गर्दा यो आगामी दिनमा चाहिँ बढ्छ जस्तो लाग्छ मलाई।
अब अहिले नेपाली समाजको कुरा गर्दाखेरि होइन, श्रीमान श्रीमतीको दूरी बढ्ने, डिभोर्स हुने, श्रीमान विदेशमा हुँदाखेरि श्रीमती यता स्वदेशमा नराम्रो कामतिर लाग्ने, यस्ता प्रवृत्तिहरू बढ्दै गएको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ अथवा यो समाजलाई कसरी सकारात्मक दिशातिर अगाडि लैजान सकिन्छ?
अहिले जुन समाजमा चलिरहेको छ, वास्तवमा यो वास्तवमै मैले पुराणमा पनि यो भन्ने कुरा हजुरले जुनको प्रश्न उठाउनु भएको छ, अहिले कस्तो भइरहेछ भने विकास त भएको छ, मैले अघि पनि भने, तर त्यो विकास एकतर्फ यसरी गइरहेको छ नि, यसलाई अहिले नेपाल जस्तो देशलाई यसले यति ठुलो घातक बनाइदिएको छ। हुन त हाम्रो शास्त्रले के भन्थ्यो, पहिला पतिव्रता हुनु भन्थ्यो, पतिलाई पनि पत्नीव्रता हुनु भन्थ्यो। तर आज चाहिँ के भन्न थाले महिलाहरू भन्दाखेरि मलाई 33% चाहियो, मलाई 50% चाहियो, मलाई यति प्रतिशत चाहियो। तर धर्मशास्त्रले चाहिँ महिलालाई 99% दिएको छ। फेरि हेर्ने हो भने महिलालाई 99% धर्मशास्त्रले दिएको छ। जब पहिले रामको भन्दा अगाडि कसको नाम आउँछ? सीताको नाम आउँछ। कृष्णको भन्दा अगाडि राधाको नाम आउँछ, शङ्करको भन्दा अगाडि उमाको नाम आउँछ। यहाँ महिलालाई एकदम उच्च स्थानमा राखेको छ। जब हामीलाई धनको आवश्यकता पर्यो लक्ष्मीलाई पुकार्छौँ, विद्याको आवश्यकता पर्यो सरस्वतीलाई पुकार्छौँ, शक्तिको आवश्यकता पर्यो गौरीलाई पुकार्छौँ। शिवरात्रि एक दिन मनाउँछौँ, नवरात्रि 9 दिन मनाउँछौँ। ल हेर्नुहोस्, स्त्रीलाई कुन स्थान राखेको छ यहीँबाट थाहा हुन्छ। त यहाँ स्त्रीको यति धेरै उच्च स्थानमा राख्दा राख्दै पनि अहिले महिलाहरूले यति प्रतिशत चाहियो र यति प्रतिशत चाहियो भन्नुहुन्छ नि, यो चाहिँ एकदम बेकार जस्तो लाग्छ। त्यो चाहियो भन्दा पनि त्यति समय यदि सङ्घर्ष र ट्यालेन्ट हुने हो भने, उसमा क्षमता हुने हो भने त्यो मान्छे अटोमेटिकली अगाडि बढ्छ के, कसैले पनि उसलाई रोकेर सक्दैन नि, उसले त खोज्नै पर्दैन के। ऊ बाहिर निस्किएर मलाई म यति ममा क्षमता छ म गर्छु भन्दा कसले गर्न दिँदैन र आजको दिनमा, होइन? तर आज चाहिँ यसको नाममा मान्छेले के गर्न थाले भन्दा अहिले डिभोर्स त झन् एउटा कल्चर जस्तो हुन लागिसक्यो। यस्तो भयो कि यसले गर्दा के हुँदैछ भने साँच्चीकै पीडित व्यक्ति चाहिँ, साँच्चीकै पीडित व्यक्तिलाई चाहिँ ठुलो ओझेल मतलब घात भए जस्तो अनुभूति भइरहेछ कि साँच्चैकै पीडित भएर उसले न्याय माग्न गयो भने पनि यो पनि त्यस्तै आएको हो कि भन्ने खालको ऊ भइरहेछ। अब एकजना श्रीमान श्रीमती विवाह भयो, विवाहपछि विदेश गए श्रीमान, यता श्रीमतीले श्रीमान आउने बेलामा नजिकैको घटना नै हो यो, सत्य घटना। श्रीमान आउनुभन्दा अगाडि घर पनि बेचिसकेको, छोराछोरी पनि छैन, कहाँ लगेर राखेको छ, आफू पनि कोसँग गयो त्यो पनि थाहा छैन। त्यो आएको विदेशबाट आएको श्रीमान चाहिँ डिप्रेसनको शिकार भयो र माया घरले उसलाई पछि उपचार गर्यो। भन्नाको तात्पर्य, तर महिला त दुई चार ठाउँमा गएर रुइदिन्छन्, पुरुष रुन सक्दैन। त्यही भएर आज हेर्नुहोस्, विश्वको रिसर्चमा गएर हेर्दाखेरि पनि हार्ट पेसेन्ट, मुटु हार्ट एट्याक भएर बित्नेको सङ्ख्या 97% पुरुष र 3% मात्रै महिला छन्, होइन? यो चाहिँ एउटा ट्रेड बन्दै गएको छ। यो किन भएको छ भन्दा हाम्रो शास्त्रको कमी र संस्कारकै कमी हो। म यसमै आएर जोडिन्छु अन्तिममा। किन जोडिन्छु भने संस्कार राम्रो भएको व्यक्तिले सबभन्दा पहिले घर हेर्छ, उसलाई सजाउनतर्फ लाग्छ। यदि मिल्दै मिलेन, बन्दै बनेन, मैले कुनै हालतमा सफल भइनँ भने घर परिवार बोलाएर उसले के गर्नुपर्ने अनि बल्ल डिसिजन गर्छ। तर आज समाजमा यस्तो ट्रेड चल्दैछ कि फलानुसँग विवाह गर्ने, त्यसबाट यति सम्पत्ति पाइने रहेछ, फेरि अर्कोसँग गर्ने, फेरि त्यसबाट यति हुँदो रहेछ। यो चाहिँ एउटा संस्कारको कमी र भौतिक संसारमा दुई दिनको खुसीको लागि कसैलाई गाह्रो बनाएर, कसैलाई कष्ट दिएर दुई दिनको खुसी प्राप्त गर्नलाई यो संसारमा हामी आएको होइन कि। यो संसारमा आएको त एउटा मानव जीवन पाएको त कसैलाई कष्ट दिनलाई होइन नि। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ कि हामीले कसैलाई चाहिँ जीवनमा सधैँ रुवाउने गरी कष्ट दिने अनि आफू चाहिँ खुसी हुन खोज्ने, त्यसले हामीलाई के फाइदा देला? भोलि मर्नु छ कि पर्सि त्यो पनि हामीसँग जबकि ग्यारेन्टी छैन। एउटा टुथपेस्ट किनेर ल्याउँदा त त्यसको पछाडि एक्सपायरी डेट लेखेको हुन्छ, मान्छेको त त्यो पनि छैन, कति बेला जाने हो थाहा छैन। तर त्यो हुँदाहुँदै पनि आज यो संस्कारकै कमीले गर्दाखेरि चाहिँ यो ट्रेड चल्दैछ र एउटा पश्चिमी संस्कारको पनि आगमन भएको कारणले पनि हो। र धेरै विदेश जाने युवाहरूलाई पनि म के भन्छु भने भएका जति युवा विदेश गएपछि मेरो देश बनेन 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 भन्नु उहाँहरूको पनि गल्ती हो। युवा जति चाहिँ पढ्ने, पहिले यहाँ पढ्ने, प्रोडक्ट बन्ने, राम्रो बन्ने, अनि विदेश जाने, अनि मेरो देश बनेन भनेर उहाँ बसेर कराएर त हुँदैन नि। बनाउने व्यक्ति नै हुनु पर्यो नि यहाँ, बुढा र बालबच्चाले त बनाउने होइन। त्यही भएर यो स्थानमै आफ्नै ठाउँमा केही गर्नुहोस्, केही गरेर आफ्नो देशको विकास गराउनुहोस् अनि यस्ता संस्कारहरूलाई चाहिँ पश्चिमबाट आएकोलाई पश्चिमतिरै भगाउनुहोस् र हाम्रो सनातन सभ्यतालाई भित्र्याउनुहोस् भन्न चाहन्छु।
अब यो हाम्रो संवादको अन्त्यतिर आइपुगेका छौँ हामी। तपाईँले धेरै शिक्षामूलक, ज्ञानवर्धक विचारहरू दिनुभयो। धेरै दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ तपाईँको ती विचारहरू, अभिव्यक्तिहरू। उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई पहिले त 10 औँला जोडेर म नमन गर्छु। हजुरहरूले दिनुभएको माया, प्रेम, हौसला, सद्भावले नै म आज राधिका दासी भनेर हजुरहरू समक्ष चिनिन सकेको छु। म एउटा साधारण मनुष्य, तर म भित्र भएको थोरै ज्ञानलाई जसरी एउटा गङ्गा सागरबाट एक लोटा जल लिएर आएको जल एक बिरको चाहिँ ठुलो घडामा हामीले मिसाइदियौँ भने पुरा घडाको जल गङ्गा सागर हुन्छ, त्यस्तै म भित्र पनि थोरै ज्ञान छ, त्यो ज्ञानलाई म बाँड्न चाहन्छु, धेरैभन्दा धेरै दिन चाहन्छु, ताकि कसै न कसैको जीवनमा चाहिँ परिवर्तन आओस्, सकारात्मक परिवर्तन, कसै न कसैको जीवन चाहिँ साँच्चीकै जीवन बन्न पुगोस् भन्ने भावले। र मलाई आज यो ठाउँमा पुर्याउनलाई हजुरहरूको ठुलो हात छ, ठुलो योगदान छ र माया घर पनि त्यहाँसम्म ल्याउन हजुरहरूको ठुलो योगदान छ। हजुरले दिनुभएको माया, प्रेम, हौसला, उत्सव यो सधैँ बनिरहोस् र मैले पनि त्यसलाई सम्हालेर राख्न सकौँ, त्यो क्षमता ममा पनि प्राप्त होस्। सधैँ सधैँ यसै गरी माया दिइरहनुहोला। यसरी आज हजुरहरू पनि आएर यहाँसम्म मेरो वाणीहरूलाई उहाँसम्म पुर्याउने जुन मौका मलाई दिनुभयो, हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र मलाई सधैँ माया गरिरहनुहोस् भन्ने भावनाको साथमा म धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको एकदमै महत्त्वपूर्ण विचार आज हामीलाई दिनुभयो, हाम्रो मिडियालाई दिनुभयो र महत्त्वपूर्ण टाइम पनि एकदमै बिजी व्यस्त हुँदाहुँदै पनि टाइम छुटाएर हामीलाई निकालिदिनु भयो। त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।